राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट साथीहरूले उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँहरूको एउटै मात्र उद्देश्य भनेको स्थानीय तहमा हुने भ्रष्टाचार विरुद्ध सशक्त रूपमा लड्ने हो। ज्यानको समेत धम्की दिएर अहिले राजनीतिक दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई पछि हट्न बाध्य बनाएका छन्।
स्वतन्त्र पार्टीबाट उम्मेदवार दिन पाउँदाखेरि मलाई एकदम एक्साइटेड भइरहेको छ, खुसी लागिरहेको छ।
ओके।
अरू उम्मेदवारभन्दा हाम्रो उम्मेदवार पनि एकदमै काबिल हुनुहुन्छ। यो ओडावासी 16 नम्बरका ओडावासीहरूले बुझ्न एकदम जरुरी।
त्यहाँ अरू राजनीतिक दलका केही मान्छेहरूले गायब बनाएको अवस्था भयो र एक दुई घन्टापछि छोड्दै गर्दाखेरि अब राजनीति नै नगर्ने बनाएर मात्र उहाँले छोड्नुभयो।
चुनौतीलाई सामना गर्दै यसबाट म अवसर खोज्दै अगाडि बढ्नेछु।
हामीले त हाम्रो उम्मेदवारलाई काबिल भएकै कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई अगाडि बढ्नु, तपाईँ आउनुपर्छ भनेर चाहिँ हामीले उहाँलाई प्रोत्साहन गरेर नै उहाँ आउनुभएको हो।
डर, धम्की, त्रासदेखि लिएर ज्यानसम्मको थ्रेट दिएको अवस्था छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन, स्वतन्त्र उम्मेदवार हुन् अथवा अरू कुनै पनि साना दलहरूबाट दिएको उम्मेदवारी, ती सबै उम्मेदवारहरूको सुरक्षाको जिम्मा राज्यको हुनुपर्छ, राष्ट्रको हुनुपर्छ। जब रास्वपाले यहाँबाट उम्मेदवार घोषणा गर्दै गर्दाखेरि स्वतन्त्र अभियानका अधिकांश साथीहरूले समर्थन गरेको त्यो म्यासेजहरू आएको र सहकार्य गर्नको लागि हामीलाई साथ दिनको लागि उहाँहरूको म्यासेज।
समस्या पऱ्यो भन्दैमा हामी समस्याबाट टाढा भएर हुँदैन होइन, त्यो समस्यासँग जुधेर अगाडि बढ्न सक्नुपर्छ। म अहिलेलाई यति भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिन तयार भएका साथीहरूलाई, उम्मेदवारहरूलाई डर, धम्की, प्रलोभन मात्र होइन, ज्यानसम्मको थ्रेट दिएको अवस्था सिर्जना भयो। काहीँ विचलित छैन। भलै हामी सबै संयन्त्रसँग एकैचोटि लड्न नसकौँला, तर हामी कहीँ थाक्दैनौँ, कहीँ डराउँदैनौँ, कहीँ झुक्दैनौँ।
उहाँहरूले आफ्नो स्वविवेक युज गरेर चाहिँ मतदान गर्नुहुन्छ भनेर मलाई धेरै विश्वास छ। उहाँहरूले आफ्नो स्वविवेकले चाहिँ आफ्नो प्रतिनिधि चुन्नुहुन्छ।
ओके। ओके।
42वटा निर्वाचन क्षेत्रमा हामीले निर्वाचन लड्दै गर्दाखेरि भविष्यसँग जोडेर हामी गर्दैनौँ।
म पहिला कुनै पनि पार्टीमा आबद्ध थिइनँ। बोल्न धेरै सायद मलाई नआउला, तर म कामले चाहिँ अगाडि बढ्नेछु।
ओके।
नेपालको कानुनअनुसार गर्नुहुने काममा चाहिँ म जनताको पक्षमा काम गर्न तयार छु।
ओके।
हजुरहरूले चुनावमा मतदान गर्दाखेरि आफ्नो स्वविवेक प्रयोग गरेर अब कस्तो नेतृत्व चाहिन्छ त्यसको लागि चयन गरेर चाहिँ मतदान गर्नुहोला भनेर भन्न चाहन्छु।
राजनीति त्यति धेरै मन नपर्ने यो फोहोरी खेल भएको कारणले गर्दाखेरि र हामी चाहिँ रास्वपा चाहिँ सफा गर्न आएको भएको भएर म पनि सफाइ गर्न आइराखेको छु होइन। अब यो चाहिँ मेरो म हार्नको लागि उठेको भनेर कोही पनि उठेको हुँदैन, हामी जितकै लागि अगाडि बढिराखेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रको मूल्य मान्यतामा स्थापित भएको राजनीतिक दलले निर्वाचनबाट टाढा रहन सक्ने अवस्था त पक्कै रहँदैन। नितान्त जित र हारको मात्र विषय भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका सबै मुद्दाहरूलाई सशक्त रूपमा आम जनता माझ लिएर जानको लागि एउटा महत्त्वपूर्ण कडीको रूपमा लिएका छौँ।
स्वागत छ यहाँलाई।
हजुर हस्, नमस्कार।
ल, आज उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
हजुर सर, एकदम एक्साइटेड भइरहेको छु सर।
एक्साइटेड हुनुहुन्छ? एक्साइटेड चाहिँ किन, यो चुनावमा होमिँदैछु भन्ने कारणले हो कि अथवा?
चुनावमा होमिँदैछु भन्ने कारणले नै हो।
ओके।
म पहिला कुनै पनि पार्टीमा आबद्ध थिइनँ। अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छु र यसबाट मलाई आज स्वतन्त्र पार्टीबाट उम्मेदवार दिन पाउँदाखेरि मलाई एकदम एक्साइटेड भइरहेको छ, खुसी लागिरहेको छ।
ओके। हुन त हरेक उम्मेदवारले म विजयी बन्छु भन्ने एउटा सोचेकै हुन्छ, मैदानमा गइसकेपछि जित हार त्यो अर्कै कुरा भयो।
हजुर हजुर हजुर।
यहाँले चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ अहिलेको अवस्थालाई, अहिलेको माहौलहरू हेर्दै गर्दा जितको कतिको नजिक छु जस्तो लाग्छ आफूलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने म यसमा चाहिँ अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ हाम्रो एकदम क्रिटिकल अवस्था छ है। हजुरहरूले सबैले बुझ्नै भएको छ, तर हामीलाई धेरै चुनौती छ यसमा। अब म चाहिँ यसमा चुनौतीलाई सामना गर्दै यसबाट म अवसर खोज्दै अगाडि बढ्नेछु।
ओके, भनेको अहिलेको जुन समस्या अथवा जुन खालको अवस्थाबारे यहाँ अवगत हुनुहुन्छ।
समस्या हजुर अवस्था हजुर म अवगत छु र यसलाई म समस्यालाई चिरेर अगाडि बढ्न चाहन्छु।
ओके, अब यो जुन समस्या त आफ्नो ठाउँमा छँदैछ, यहाँले जित्दै गर्दा वडा नम्बर 16 वासीले चाहिँ समग्र रूपमा के पाउँछ होइन, के हुन्छ, फरक के हुन्छ?
हजुर हजुर हजुर। मलाई उहाँहरूले मतदान गरेर जिताउनु भयो भने उहाँहरूले एउटा असल नेतृत्व पाउनुहुन्छ, जुन चाहिँ पहिलाकोबाट पाउनु भएको थिएन। म त्यो असल नेतृत्व गर्न सक्छु, त्यो पाउनुहुन्छ उहाँ।
ओके, भनेको नेतृत्वमा हुन सक्ने खुबी यहाँसँग पनि छ।
हजुर छ। उहाँहरूले अब मलाई हेरेर, मेरो काम हेरेर उ गर्नुहुन्छ होइन। बोल्न धेरै सायद मलाई नआउला, तर म कामले चाहिँ अगाडि बढ्नेछु।
ओके, अब अहिले धेरैले के भन्ने गरेका छन् भने यहाँको पार्टी सभापति यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ होइन, जसले गर्दा रास्वपालाई यो चुनाव अलिकति भारी हुन्छ कि अथवा राम्रो खालको परिणाम निकाल्न सक्दैन कि भन्ने आकलन पनि गर्छन्।
हजुर यस्तो छ, यस्तो छ सर। यसको बारेमा कस्तो छ भने अहिलेको जनताहरूले सबैले बुझिसक्नु भयो राजनीति के हो भनेर होइन। उहाँहरू आफै सक्षम हुनुहुन्छ, कस्तो चाहिँ नेता हामीलाई चाहिन्छ, कस्तो उम्मेदवार चाहिन्छ भनेर होइन। त्यही भएर उहाँहरूले आफ्नो स्वविवेक युज गरेर चाहिँ मतदान गर्नुहुन्छ भनेर मलाई धेरै विश्वास छ। उहाँहरूले आफ्नो स्वविवेकले चाहिँ आफ्नो प्रतिनिधि चुन्नुहुन्छ।
ओके। ओके, अघिल्लो निर्वाचनको मत परिणामलाई हेर्ने हो भने यो ठाउँमा अथवा अध्यक्षकै उम्मेदवार चाहिँ काङ्ग्रेसका थिए, उनी अध्यक्ष रूपमा दुईचोटि निर्वाचित पनि हुन् र अन्य सदस्यको रूपमा हेर्ने हो भने एमालेबाट निर्वाचित सदस्यहरू हुनुहुन्छ।
हजुर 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 निर्वाचित हो हजुर।
त्यसले गर्दा घन्टीलाई अलिकति नयाँ अनुहार, त्यसमा पनि राजनीतिक दल नै एक किसिमको स्थापना गर्नुपर्ने छ, स्थापित हुनुपर्ने अवस्थामा कतिको जितलाई तपाईँहरूले चाहिँ हात पार्न सक्नुहुन्छ भन्ने आकलन गर्न सकिन्छ?
यस्तो छ सर, अब मेरो एक त म जन्म यहीँ काठमाडौँको 16 नम्बर वडामै भएको हो र म एक स्थानीय पनि भएको भएर र यहाँको सबै व्यक्तिहरूले मलाई चिन्नुहुन्छ होइन, र एउटा गर्न सक्छ भनेर नै मलाई उहाँहरूले चुन्नुभएको हो। मलाई विश्वास छ उहाँहरूले मलाई सहयोग गर्नुहुनेछ,
भनेको वडा नम्बर 16 वासीले तपाईँलाई साथ दिनुहुन्छ भन्ने लाग्छ।
साथ दिनुहुन्छ। हजुर
ल अब आजको माहौल यसो हेर्दाखेरि धेरैले के भन्छन् भने स्वतन्त्र र स्वतन्त्र पार्टीको अवस्था चाहिँ अब यो उपनिर्वाचनपछि, स्थानीय तहको उपनिर्वाचनपछि थाहा हुन्छ पनि भनेका छन्।
हजुर हजुर
यहाँले त भन्नुभयो मलाई पक्कै पनि निर्वाचित गर्छन् होला, सङ्कट छन्, कतिपय सङ्कटको बावजुद पनि हामीले केही गर्न सकिन्छ भन्ने अपेक्षा राख्नु भएको छ भन्नुभएको छ।
हजुर हामी हजुर
के भन्नुहुन्छ समग्र विषयलाई लिएर?
यसो छ, अब हामीलाई समस्या पऱ्यो भन्दैमा हामी समस्याबाट टाढा भएर हुँदैन होइन, त्यो समस्यासँग जुधेर अगाडि बढ्न सक्नुपर्छ। म अहिलेलाई यति भन्न चाहन्छु।
के सपना देख्नु भएको थियो आज राति?
आज मैले सपना नै देखिनँ सर।
देख्नु भएको छैन भनेको अलिकति केही न केही हुन्छ नि सङ्केत
हजुर होइन, खासै केही छैन, छैन छैन, त्यस्तो केही पनि छैन, जे हुन्छ राम्रै लागि हुन्छ।
भनेको अब ओके भनेको निर्वाचित, यदि जनताले निर्वाचित गर्यो भने जनताको पक्षमा काम गर्न तयार हुनुहुन्छ।
हजुर हस् हजुर पक्षमा म हरदम जनताको पक्षमा, हामीले गर्न सक्ने काम नियम कानुन अनुसार, नेपालको कानुन अनुसार गर्नुहुने काममा चाहिँ म जनताको पक्षमा काम गर्न तयार छु।
ओके, अन्य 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 पार्टी अन्य चाहिँ उम्मेदवार हेर्ने हो भने पुरुष नै छन्, यहाँ महिला हुनुहुन्छ के?
हजुर हजुर
यो हिसाबले पनि अलिकति केही मतान्तर हुने हो कि भन्ने देखिन्छ।
हजुर अब त्यो पछि त्यो भविष्यको कुरा हो, मतदान गरिसकेपछि थाहा हुन्छ।
कति जति मत ल्याउनु होला
अब त्यसको बारे चाहिँ पछि नै थाहा हुन्छ सर।
आकलन हुन्छ नि मान्छेले।
त्यो त म अहिले भन्न सक्दिनँ।
आम वडावासीलाई र मतदातालाई के आह्वान गर्न चाहनुहुन्छ?
भोलि म वडावासी र मतदाताहरूलाई के भन्न चाहनुहुन्छ भने हजुरहरूले चुनावमा मतदान गर्दाखेरि आफ्नो स्वविवेक प्रयोग गरेर अब कस्तो नेतृत्व चाहिन्छ त्यसको लागि चयन गरेर चाहिँ मतदान गर्नुहोला भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ?
एकदम मलाई त रमाइलो लागिरहेछ। मेरो त खास गरी यो फर्स्ट योभन्दा अगाडि सायद मैले कुनै पनि दलसँग आबद्ध नभएर मलाई खासै पहिला मन नपर्ने या राजनीति त्यति धेरै मन नपर्ने यो फोहोरी खेल भएको कारणले गर्दाखेरि र हामी चाहिँ रास्वपा चाहिँ सफा गर्न आएको भएको भएर म पनि सफाइ गर्न आइराखेको छु होइन। अब यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो, मलाई रमाइलो लागिरहेछ।
ओके, अब अहिलेको अवस्थालाई यसो म बाहिरको माहौललाई हेर्ने हो भने वडा नम्बर 16मा अहिले धेरै उम्मेदवारहरू पनि छन्, झन्डै 15-16 जना भन्दा पनि बढी छन्, कतिपय त स्वतन्त्र धेरै छन्। अब पार्टीले पनि त्यस्तै खालका काबिल मान्छेहरू उठाइरहेका छन् भन्ने सुन्नमा आएको छ। यो काबिल मान्छेहरू उठाइरहेको यो हस्ती हस्तीको बिचमा रास्वपा एक किसिमको अहिलेको अवस्था लिएर पनि सङ्कट पनि छ। यो सङ्कटमय अवस्थामा एउटा महिला उम्मेदवार यहाँहरूले पस्किनु भएको छ, जित निकाल्न सकिएला?
होइन, तपाईँले हाम्रो उम्मेदवारलाई काबिल छैन भन्न खोज्नु भएको हो कि होइन? हामीले त हाम्रो उम्मेदवारलाई काबिल भएकै कारणले गर्दाखेरि हामीले चाहिँ उहाँलाई अगाडि बढ्नु, तपाईँ आउनुपर्छ भनेर चाहिँ हामीले उहाँलाई प्रोत्साहन गरेर नै उहाँ आउनुभएको हो होइन। अब उहाँलाई हामीले कसरी हुन्छ जिताउने हर पल हर कोसिसमा लाग्ने नै छौँ, लागिरहेका छौँ। अरू उम्मेदवारभन्दा हाम्रो उम्मेदवार पनि एकदमै काबिल हुनुहुन्छ। यो वडावासी 16 नम्बरका वडावासीहरूले बुझ्न एकदम जरुरी छ।
होइन, किन भन्दा हिजोको अवस्थालाई हेर्ने हो भने त हिजोको दिनमा यसै वडामा जुन आज उपनिर्वाचन हुनुपर्ने कारण बनेको छ, काङ्ग्रेसका उम्मेदवारबाट काङ्ग्रेसबाट चाहिँ अध्यक्ष पटक पटक हुनुभएका व्यक्तिहरू छन् अनि कतिपय सदस्यहरू एमालेबाट पनि छन्। अनि त्यस्तो खालको परिस्थितिमा पनि रास्वपाले आफ्नो उपस्थिति स्थानीय तहको पहिलो उपनिर्वाचनबाट जुन खास उम्मेदवारी दिँदै गर्दा निर्वाचित हुन सक्ने सम्भावना छ अथवा आधार प्रमाण के छन् त्यस्ता?
त्यो त हुनैपर्छ। होइन होइन, हुनैपर्छ नि। किन भन्दाखेरि हामी कोही पनि हामी हार्छौँ, म हार्नको लागि उठेको भनेर कोही पनि उठेको हुँदैन, हामी जितकै लागि अगाडि बढिराखेका छौँ होइन।
धन्यवाद मित्र।
कतिको उत्साहित हुनुहुन्छ यतिखेर? हामी उपनिर्वाचनको, स्थानीय तहको उपनिर्वाचनको सङ्घारमा छौँ। आज तपाईँहरूका पार्टीको तर्फबाट पनि उम्मेदवारी दर्ता हुन गइरहेको छ, यद्यपि आज सबैले दर्ता गर्दैछन्। कतिको उत्साहित हुनुहुन्छ?
यो विषयलाई म अलिक फरक ढङ्गले प्रस्तुत गर्न चाहन्छु। यतिखेर देशैभरि 44 ठाउँमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ। त्यसमध्ये दुईवटा जिल्ला समन्वय समिति र बाँकी 42 ठाउँमा स्थानीय तहको। यो निर्वाचन तत्कालीन समयको स्थानीय तहको निर्वाचनको कन्टिन्युटी हो, जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन। तर आज फेरि परिस्थिति सिर्जना भएको छ र 42 ठाउँमा, देशैभरिका 42 ठाउँमा स्थानीय तहको उपनिर्वाचन सम्बन्धी आज उम्मेदवारी दर्ता प्रक्रिया अगाडि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रको मूल्य मान्यतामा स्थापित भएको राजनीतिक दलले निर्वाचनबाट टाढा रहन सक्ने अवस्था त पक्कै रहँदैन। तर त्यसो भन्दै गर्दा यो निर्वाचनलाई हामीले अलिक फरक प्रकृतिबाट लिएका छौँ र यो निर्वाचनमा नितान्त जित र हारको मात्र विषय भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका सबै मुद्दाहरूलाई सशक्त रूपमा आम जनता माझ लिएर जानको लागि एउटा महत्त्वपूर्ण कडीको रूपमा लिएका छौँ र सोही प्रक्रिया अन्तर्गत आज देशैभरिका 42 ठाउँमा सम्भव भएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिने प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ। तर एउटा तितो यथार्थ, आजको तितो यथार्थ म यहाँहरू माझ प्रस्तुत गर्न चाहन्छु। हिजो मात्रै हामीले हुम्लाको सार्केगाड गाउँपालिकाको उपाध्यक्षको उम्मेदवार तयार गरेकी हाम्री उम्मेदवारलाई त्यहाँ अरू राजनीतिक दलका केही मान्छेहरूले गायब बनाएको अवस्था भयो र एक दुई घन्टापछि छोड्दै गर्दाखेरि अब राजनीति नै नगर्ने बनाएर मात्र उहाँले छोड्नुभयो। भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिन तयार भएका साथीहरूलाई, उम्मेदवारहरूलाई डर, धम्की, प्रलोभन मात्र होइन, ज्यानसम्मको थ्रेट दिएको अवस्था सिर्जना भयो। अझ मधेसको कुरा गर्ने हो भने त यतिखेर एउटा ठाउँमा जनप्रतिनिधिको हत्या भएको हो नि, त्यो हत्यारालाई कारवाहीको दायरामा ल्याउन नसकेको यो राज्यले, सरकारले त्यसैलाई उपयोग गरेर देख्यौ नि फलानु जनप्रतिनिधिलाई हत्या भएको तिमीहरूलाई थाहा छ नि, तिमीहरूको पनि हालत त्यस्तै नहोला भन्न सकिँदैन है, विचार गर भन्नेसम्मको धम्की, ज्यानको समेत धम्की दिएर अहिले राजनीतिक दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई पछि हट्न बाध्य बनाएका छन्।
ए हो,
कति ठाउँमा
भनेको उपनिर्वाचनमा होमिँदै गरेको रासोपालाई त्यो किसिमको थ्रेट भएको छ।
एकदमै सबै किसिमका डर, धम्की, त्रासदेखि लिएर ज्यानसम्मको थ्रेट दिएको अवस्था छ र राज्य साँच्चै विचलित मनस्थितिमा रहेछ भन्ने हामीले बुझ्नुपर्छ।
त्यसो भए त्यो किन मानिज्यू, त्यो के कारणले हो यो खासमा? भनेको रासोपालाई आफ्नो राजनीतिमा उपस्थिति
हुन त यो व्यतिथिपूर्ण अवस्थाको सुधार गर्नकै लागि रासोपाको जन्म भएको हो। यद्यपि हामीसँग लड्दा लड्दै पनि हाम्रै उम्मेदवारहरूको अवस्था यो यस्तो अवस्था हुन्छ भने आम नागरिकको अवस्था कस्तो होला, कति कति पीडादायी अवस्थाबाट गुज्रिनु परेको होला। यी सबै कुरालाई चिर्नको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यी सबै विषयलाई मूल मुद्दाको रूपमा लिएर सबै उम्मेदवारहरूलाई आफ्नो उम्मेदवारी दर्ता गर्नको लागि त्यो प्रक्रिया अगाडि बढाएको छ। यद्यपि मैले भने नि एकदमै उत्साहित हुनुपर्ने, यो निर्वाचनसँग जोडिएर एकदमै उत्साहित हुनुपर्ने हामीलाई कुनै त्यस्तो आवश्यकतै छैन। मैले भनिगएँ तत्कालीन निर्वाचनको कन्टिन्युटी होस्, 6743वटा ठाउँमा, 6753वटा ठाउँमा हुनुपर्ने निर्वाचनमा जम्मा अहिले 42 ठाउँको उपनिर्वाचन भएको हो। यद्यपि हामीले लोकतन्त्रको मूल्य मान्यतालाई एकदमै आत्मसात गरेर ती व्यथितिपूर्ण अवस्थाको अन्त्य गर्नको लागि कम्तीमा एक ठाउँमा मात्र भए पनि हामीले बिगुल फुक्न सक्यौँ भने, जनतालाई महसुस हुने गरी काम गर्न सक्यौँ भने त्यसले एउटा म्यासेज दिन सक्छ भन्ने बाटोबाट हामीले काम गरिरहेका छौँ। कस्तोसम्म पनि सुन्न पाइयो भने, कस्तोसम्म अवस्था पनि भोग्नुपर्ने अवस्था भयो भने स्थानीय तहमा सबै सुशासन प्रवाह गर्ने जिम्मेवारी पाएको त स्थानीय तह हो नि त। स्थानीय तहले दिनुपर्ने न्यूनतम सेवा सुविधामा पनि जनताले घुस खुवाउनुपर्ने अवस्था सिर्जना भएको छ। आज आफ्नो सम्पत्ति कर, आफू बसेको घरको कर तिर्न जाँदाखेरि पनि त्यहाँ रहेका भ्रष्ट पद्धतिलाई कर तिर्नु, के भन्छ, घुस खुवाउनु पर्ने अवस्था सिर्जना भएको छ। एकातिर सरकार भन्दैछ भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचारलाई निर्मूल बनाउँछ भनेर, अर्कोतर्फ आफ्नै कार्यकर्ता मार्फत साधारणभन्दा साधारण काममा पनि नगरी, राज्यले नगरी नगर्ने काममा पनि सरकार घुस लिने मान्छेहरूलाई, घुस लिने पद्धतिलाई कारवाही गर्न सक्दैन, रोक्न सक्दैन। यस्तो परिस्थिति सिर्जना भएको छ। यी सबैलाई चिर्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी दिनु परेको छ र त्यो पाटोबाट काम गर्ने गरी बाचा गर्दैछ। आज जति ठाउँमा देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट साथीहरूले उम्मेदवारी दिँदै हुनुहुन्छ, उहाँहरूको एउटै मात्र उद्देश्य भनेको स्थानीय तहमा हुने भ्रष्टाचार विरुद्ध सशक्त रूपमा लड्ने हो र स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत जनताले पाउन सक्ने न्यूनतम आधारभूत आवश्यकताहरूलाई पुरा गर्नको लागि प्रतिबद्धता जाहेर गरेर त्यहाँ हुने सबै किसिमका भ्रष्टाचार विरुद्ध लड्ने प्रतिबद्धतासहित आफ्नो उम्मेदवारी दिइराख्नु भएको साथीहरू
मान्यज्यूले अलिकति गम्भीर प्रश्न पनि उठाउनु भयो, गम्भीर सन्दर्भ पनि उठाउनु भयो कि आज देशैभरि 42 ठाउँमा उपनिर्वाचन हुँदै गर्दा स्थानीय तहको उपनिर्वाचनमा होमिँदै गर्दा रासोपाका उम्मेदवारहरूलाई अलिकति थ्रेट महसुस भयो, कति ठाउँमा त बन्धकै बनाइयो भनेर यहाँले भन्नुभयो क्या।
हो।
यसले के सङ्केत गर्न खोजेको मान्यज्यू? खासमा यो कि रासोपालाई राजनीतिमा होमिनै नदिने अथवा उपनिर्वाचनको त्यही पनि स्थानीय तहको उपनिर्वाचनमा चाहिँ कमजोर बनाउन चाहिँ यो खालको प्रपञ्च रचिया हो कि अथवा खासमा के हो यो? अलिकति स्पष्ट पारिदिनु न मान्यज्यू।
केन्द्रमा मुख्य राजनीतिक दलहरूले देखाएको राजनीतिक प्रतिशोध पूर्ण व्यवहारको यो प्रतिबिम्ब हो।
भनेको केन्द्रमा जस्तै प्रतिशोध स्थानीय तहमा पनि रहेछ भन्ने हो त्यसो भए?
यतिखेर उनीहरूले जे सिकाए, मूल नेताहरूले, मूल नेतृत्वले जे सिकायो, यिनीहरूको कार्यकर्ताले, यिनीहरूको तल्लो तहले गर्ने व्यवहार पनि त्यही हो नि त। हेर्नुहोस्, भोलि उनीहरूले फरक व्यवहार देखाउन सुरु गरे पनि उनीहरू सच्चिनुपर्छ। तर आज हुन त आपराधिक प्रवृत्तिका कोही पनि मान्छेहरू कुनै पनि राजनीतिक दलको घेराभित्र रहँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ र दलको घेराभित्र राख्नु हुँदैन भनेर हामी कुनै राजनीतिक दलको नाम लिँदैछौँ यतिखेर। तर पनि यी राजनीतिक दलहरूले यस्ता निकृष्ट व्यवहारहरू प्रस्तुत गरिरहेका छन् ताकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्ठ्यारोमा पार्नको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीबाट कसैले उम्मेदवारी नदियोस् भन्नको लागि र राजनीतिक प्रतिशोधपूर्ण त्यो षड्यन्त्रपूर्वक जसरी पनि जसरी सम्भव हुन्छ त्यसरी अट्याक गर्नुपर्छ भनेर यस्तो काममा लागिरहेका छौँ।
होइन, यी र यस्ता घटनाबाट रास्वपा चाहिँ कतिको विचलित हुन्छ?
हामी कहीँ विचलित छैन, कहीँ विचलित छैन। भलै हामी सबै संयन्त्रसँग एकैचोटि लड्न नसकौँला, तर हामी कहीँ थाक्दैनौँ, कहीँ डराउँदैनौँ, कहीँ झुक्दैनौँ। र आज बेलुकासम्ममा 5 बजेसम्ममा निर्वाचन आयोगले तय गरेको त्यो पद्धति अनुसार उम्मेदवारी दर्ता गराइसकेका हाम्रा सबै उम्मेदवारहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उम्मेदवारहरूको जिम्मा, सुरक्षाको जिम्मा यो सरकारको हुनुपर्छ, यो राज्यको हुनुपर्छ। त्यतिखेरसम्म चाहिँ हामीले अब साथीहरूलाई जसरी हुन्छ सुरक्षित रूपमा उम्मेदवारी दर्ता गराउने प्रक्रियामा लागि परेका छौँ। कति नामहरू हामीले प्रक्रियामा भनेर राख्नु परेको छ, यो हिजो देखिराख्नु भएको छ। अरू दलहरूले घोषणा गर्दै गर्दा पनि हामीले प्रक्रियामा भनेर राख्नु परेको कारण भनेको तिनै उम्मेदवारहरूको सुरक्षाको पाटोको विषय हो। र आज
भनेको खुलेर आउन पनि नसक्ने परिस्थिति बन्यो मानेज्यू।
र हिजोसम्म उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडिसम्म राज्यले उजुरी दिने निकायमा पनि उसले प्रमाण खोज्छ, प्रमाण त हुँदैन यहाँनिर। कति ठाउँमा त उनीहरूका निर्देशन पनि हुन सक्छन्। ती यावत कुराले गर्दाखेरि हामीले हाम्रो तर्फबाट उम्मेदवार दिने साथीहरूको नाम पनि गोप्य राख्नुपर्ने अवस्था हो। तर आज 5 बजेपछि निर्वाचन आयोगमा दर्ता गराएका नामावलीमा सबै उम्मेदवारहरू, जुनसुकै क्षेत्रबाट पनि उम्मेदवारी दिएका उम्मेदवारहरूको सुरक्षाको जिम्मा यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र होइन, स्वतन्त्र उम्मेदवार हुन् अथवा अरू कुनै पनि साना दलहरूबाट दिएको उम्मेदवारी, ती सबै उम्मेदवारहरूको सुरक्षाको जिम्मा राज्यको हुनुपर्छ, राष्ट्रको हुनुपर्छ।
ल
कहीँ कतै ती उम्मेदवारहरूमाथि कहीँ आक्रमण भयो, उनलाई डर भयो, धम्की भयो भने यो सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ।
अब 16 नम्बर वडाको अलिकति प्रसङ्ग जोडौँ न। हुन त तपाईँ यही क्षेत्रबाट निर्वाचित हुनुभएर जानुभएको छ, अहिले संसदमा पनि प्रतिनिधित्व गरिरहनु भएको छ। यहाँको जनताले आज स्थानीय तहको निर्वाचन हुँदै गर्दा वडा नम्बर 16मा, काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा यहाँको पनि चाहिँ तर्फबाट, यहाँको पार्टीको तर्फबाट पनि उम्मेदवार छन्।
हो,
कस्तो खालको परिणाम निकाल्न सकिएला? अब अहिलेको अवस्थामा त यसो हेर्ने हो भने रास्वपा आफैमा पनि एक किसिमको सङ्कटमा पनि छ भन्ने सुनिन्छ र अर्को कुरा स्वतन्त्रहरूको पनि निकै धेरै बिगबिगी छ। एउटा पार्टी स्वतन्त्र भयो भने अर्को चाहिँ एउटा निर्दलीय व्यक्ति स्वतन्त्र रूपमा उठिरहेका पनि छन्, धेरै व्यक्तिहरू छन्, सम्भावनाहरू अरू पनि त्यतिकै छन् भन्ने सुन्नमा आउँछ। यहाँहरूले पनि भनिहाल्नुभयो अहिले यो अवस्थामा रास्वपाले कुनै न कुनै ठाउँमा एक ठाउँमा भए पनि स्थानीय तहमा आफ्नो उपस्थिति जनाउनु पर्ने छ भन्नुभएको छ। त्यसमा पनि आफ्नै क्षेत्र निर्वाचन क्षेत्रभित्र रास्वपाले के गर्न सक्ला? अझ यहाँ त पार्टीको केन्द्रीय कार्यालय भवन पनि यही क्षेत्रमा, तपाईँहरू पनि सांसदहरूको बसोबास पनि यही क्षेत्रमा, कस्तो चाहिँ आकलन गर्न सकिएला मान्यज्यू?
हामी स्वतन्त्र अभियानका अभियन्ता साथीहरूसँग निरन्तर संवादमा छौँ। सहकार्य गर्नुपर्ने ठाउँमा हामी निरन्तर उहाँहरूसँग संवादमा छौँ। त्योभन्दा पनि मुख्य कुरा चौथो ठुलो राजनीतिक दलको आफ्नो जिम्मेवारी छ, आफ्ना लिमिटेसन छन्, आफ्ना प्रतिबद्धता छन्। ती प्रतिबद्धतालाई पुरा गर्दै हामीले हाम्रा उम्मेदवार उठाउँदै गर्दाखेरि सबैजनाले स्वतन्त्र अभियानका साथीहरूले पनि समर्थन गर्न सक्ने र उनीहरूले पनि अपनत्व महसुस गर्न सक्ने उम्मेदवार उठाउने पहिलो जिम्मेवारी हो। सोही प्रक्रिया अन्तर्गत काठमाडौँ 16 नम्बर वडाबाट हामीले त्यस्तो उम्मेदवार दिएका छौँ जो यही भूगोलमा जन्मिएकी, यही समुदायकी छोरी, जसले एकाडेमिक ब्याकग्राउन्डमा लमा मास्टर गर्नुभएको छ र एडभोकेट मार्फत समाजसेवामा काम गरिराख्नु भएको छ, समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। यस्तो उम्मेदवारलाई हामीले यहाँबाट प्रस्तुत गरेका छौँ। जबकि सबै व्यक्तिको विरुद्ध सशक्त रूपमा लड्न सक्ने त्यो क्षमता राख्ने उम्मेदवार हामीले प्रस्तुत गर्दै गर्दा र त्यो स्वतन्त्र छवि भएको उम्मेदवार प्रस्तुत गर्दै गर्दा अधिकांश हिजोदेखि आजसम्मको जुन माहौल देखिँदैछ, यो माहौल देख्दै गर्दाखेरि जित्ने लगभग सुनिश्चित भएको जस्तो र रास्वपाले केही गरी उम्मेदवार नउठाइदिएको भए हुन्थ्यो भनेर धेरै म्यासेजहरू आएका पनि हामीले सुन्नमा पायो। डर बाहेक अरू केही होइन नि त। त्यसकारण जब रास्वपाले यहाँबाट उम्मेदवार घोषणा गर्दै गर्दाखेरि स्वतन्त्र अभियानका अधिकांश साथीहरूले समर्थन गरेको त्यो म्यासेजहरू आएको र सहकार्य गर्नको लागि हामीलाई साथ दिनको लागि उहाँहरूको म्यासेज प्राप्त हुँदै गर्दाखेरि
होइन, यही उपनिर्वाचनमा रास्वपाको भविष्य थाहा हुन्छ भनेको छन् के, सटकमा भनिदिनुहोस् त।
मैले यसलाई अघि नै भनेको थिएँ, जम्मा 42वटा निर्वाचन क्षेत्रमा हामीले निर्वाचन लड्दै गर्दाखेरि भविष्यसँग जोडेर हामी गर्दैनौँ। यसलाई यतिखेरको राजनीतिक परिवेश होइन, भविष्यसँग त हेर्नुहोस्, राजनीतिक दलले एउटा उपनिर्वाचनको एउटा विषयसँग जोडेर भविष्य जोड्ने भन्ने कुरै रहँदैन।
अनि त्यो रूपले हेरेको छ कि छैन रास्वपाले, भविष्य हो हाम्रो भनेर हेरेको छ कि छैन? होइन, रास्वपालाई आज त्यो स्थितिमा हेरेको छ नि मान्छेले।
रास्वपाले त यसलाई एउटा अवसरको रूपमा लिने हो र जस्तासुकै परिणाम आए पनि त्यसलाई एक सहज रूपमा स्वीकारेर अगाडि बढ्ने हो नि त।
हो,
त्यसकारण 16 नम्बर काठमाडौँ 16 नम्बर वडाबाट प्रस्तुत गरेको उम्मेदवारलाई सबै तहको सबै क्षेत्रको सशक्त सहयोग रहेको हुँदाखेरि जित निकालिने सुनिश्चितता भएको पनि हामीले महसुस गरेका छौँ।
हस् हस्, thank you, धन्यवाद यहाँलाई।
यहाँलाई विशेष धन्यवाद।
धन्यवाद। उम्मेदवार दर्ता गर्नको लागि रहँदै गर्दाको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। त्यति बेला रास्वपाका विभिन्न नेता शुभेच्छुकहरू, कार्यकर्ताहरू